अध्यासबाट प्राप्त हो संसार शरीर। अध्यास भनेको विपरीत, अध्यास भनेको सुपर इम्पोजिसन अङ्ग्रेजीमा, the form of super imposition, विपरीत रूप, त्यसलाई अध्यास भन्छ। संस्कृत शब्द अध्यास। अध्यासबाट प्राप्त हो संसार शरीर, यस्तो गीता आदिले भनेको छ, जो यथार्थ सत्य हो। अध्यासबाट प्राप्त हो रोग व्याधिको भावना, रोग व्याधिको अनुभव। अध्यासबाट प्राप्त हो संसारको सुख दुःखको अनुभव। संसारको सुख दुःख, सुख र दुःख दुवै हो, वास्तवमा एउटै दुःख रूप मात्रै। किनभने संसारमा जो सुख छ त्यो क्षणिक र आभास हो। आभास, आभास अध्यास तात्पर्य एउटै। अध्यासमा ठिक विपरीतको अर्थ लाग्छ, आभासमा जस्तै जस्तै भन्ने हुन्छ। यस्तो विपरीत अर्थ के भने, यस्तो दृष्टान्तमा बाटामा डोरी हो भएको वास्तवमा, तर संसारमा हिँड्दा त्यहाँ सर्प देखियो, हिँड्ने मान्छेले सर्प देखे, डराए, झस्किए, किन त्यो सर्प बुद्धि भयो नि त। भएको त डोरी मात्रै हो, तर हिँड्ने मान्छेले त सर्प भन्ठाने नि त, डरायो, झस्कियो, तर्सियो। त्यसलाई भन्छ अध्यास प्राप्त अनुभव। अध्यास प्राप्त, त्यो उसलाई मात्रै अनुभव भयो, वास्तवमा त त्यहाँ डोरी मात्रै छ। सर्पको अनुभव त उसको लागि मात्रै हो, जसले संसारैमा अथवा एका बिहानै बाहिर बाटोमा हिँड्दा सर्प देख्यो, त्यो त उसको अनुभव हो। तर त्यो अनुभव कस्तो हो भने अध्यास प्राप्त अनुभव हो, यथार्थ होइन, अध्यास प्राप्त। डोरीलाई जान्न सकेन, किन उज्यालो राम्रो थिएन, अँधेरो अँधेरो थियो, झुसमुसे थियो। सर्प भन्ने उसलाई दृढता भइहाल्यो, सर्प बुद्धि भन्ने उसलाई भइहाल्यो। किनभने डोरी पनि त लामो हुन्छ नि त, लामो हुन्छ, मोटो हुन्छ, सर्प जस्तै हुन्छ नि त। त्यो अँधेरो अँधेरोमा आँखाले राम्रो नठम्याउँदा, उज्यालो कम हुँदा त अब त्यो सर्प बुद्धि खडा हो नि त हिँड्ने मान्छेलाई। ऊ मात्रैलाई अध्यास भएन, उसले अरूलाई पनि अध्यास प्राप्त बनाइदियो। है त्यो बाटामा त सर्प छ है, अलिक ख्याल गरेर जानु होला, मलाई म धन्नै नजिकैबाट गएको, धन्नै टोकेन, आएन। त्यस्तो आफू पनि भ्रमित भयो, अरूलाई पनि भ्रमित गरायो। तर उसको दृष्टिकोणबाट त मैले साँच्चै भनेको छु भने चाहिँ मैले त सबैको परोपकार गरेको छु भन्छ। त्यहाँ बाटोसँग सर्प छ टोक्ला भनेर सबैको मैले परोपकार गरेको भन्छ उसले त। तर त्यो उसको सोचाइ र अरूलाई भनेको जो छ त्यो अध्यास हो, अध्यास प्राप्त हो। व्यवहारमा त यथार्थ हो नि, यसलाई होइन भनेर त दुनियाँमा कसैले भन्नै सक्दैन। यो त सबैको अनुभवको कुरा हो नि त, अनुभव त स्वतः प्रमाण हुन्छ नि। भन्न खोजेको के हो भने डोरी जस्तै भएको परमात्मा भगवान मात्रै हो। डोरी मात्रै भए जस्तै अब घामको उज्यालो दिनमा हामीले त्यहाँ हेऱ्यौँ भने त त्यहाँ त डोरी नै देख्छौँ नि, सर्प त कुनै हालमा देख्दै देख्दैनौँ नि उज्यालोमा। त्यस्तै तत्त्वज्ञानी गुरु पाएर हामी मुक्त हुन चाहने इच्छा गर्नेका लागि तत्त्वज्ञानी गुरुको बाणीहरू त कस्तो हुन्छ भन्दाखेरि त्यो सूर्यको उज्यालो जस्तै त्यो बाटोमा त्यो डोरी भन्ने कुरा त स्पष्ट देख्न सकिन्छ नि त, किनभने उज्यालोको कारणले। त्यस्तो तत्त्वज्ञानी गुरु जसमाथि आफ्नो पुरा विश्वास छ, त्यस्तो गुरुले उहाँबाट प्राप्त उपदेशबाट त, उपदेश सुन्नेले त यथार्थ जानिहाल्छ नि, यहाँ त परमात्मा भगवान मात्रै हुनुहुँदो रहेछ। अब यहाँ परमात्मा भगवान मात्रै भएपछि त आफ्नो हैसियत त परमात्मा भगवान भयो नि त। यस्तो जान्ने जतिको हैसियत त परमात्मा भगवान भयो नि त। अब परमात्मा भगवान भएपछि अरू के चाहियो? परमात्मा भगवान भएर रहन पाएपछि अरू के चाहियो दुनियाँलाई? दुनियाँले खोजेको त के हो भन्दाखेरि सधैँ सुख शान्ति हो, सत्य सुख शान्ति हो, सत्य महानता हो, आनन्दै आनन्द हो। त्यो त परमात्मा भगवानलाई लिएर मात्रै हुन्छ नि। र हाम्रो यथार्थ स्वरूप परमात्मा भगवानै रहेछ हाम्रो। किन संसार शरीर आयो, किन रोग व्याधि रूप आयो, किन यो सांसारिक आभास सुख दुःख आयो, किन शोक आयो, किन चिन्ता आयो, किन डर आयो? जस्तो अब सर्प देखेपछि त डर आइहाल्छ नि, भएको डोरी अब देखिने सर्प, सर्प देखेपछि त डर आइहाल्छ नि। त्यस्तै भएको परमात्मा भगवान मात्रै अब देख्ने शरीर संसारले, शरीर संसारमा त मृत्यु बसिराखेको छ नि त सबैका लागि, संसारका सबैका लागि, शरीरधारी सबैका लागि मृत्यु बसिराखेको छ, त्यो भोग्नै पर्छ त्यो। किन शरीरलाई मान्दै आएको न, शरीर संसार मान्नेलाई त आफ्नो मृत्यु त आफूले भोग्नै पर्छ, अरूले पनि भोग्नुपर्छ। फल्ना मर्यो नि, फल्ना त छैन नि, हो मर्यो, ए यो त अरूको कुरा भयो। तर अरूको कुरा जसले गर्छ उसैको पनि त आउँछ नि त मृत्यु एक दिन त, ढिलो चाँडो त आउँछ आउँछ, त्यो अगाडि आइराखेको छ। अगाडि मृत्यु हरेक शरीरधारीको लागि आइराखेको छ। त्यो भवितव्यले तुरुन्तै पनि हुनसक्छ फेरि, किन भवितव्य त कसैको हातमा छैन नि त। भवितव्य भनेपछि त जे पनि हुनसक्छ संसारमा, मरण मृत्यु त जुन कारणले पनि हुनसक्छ। यस्तो भवितव्य त छताछुल्लो छ नि त। भनेपछि त्यो स्थितिमा शरीरधारीले आफ्नो मृत्यु बेहोर्नु पर्दा उसलाई कस्तो होला? हिजो अस्तिसम्म त अरूको मृत्युको कुरा गरिराखेको थियो, त्यसले खास फरक पारेको थिएन। तर जसले अरूको मृत्यु देखिराखेको छ, सुनिराखेको छ, बुझिराखेको छ, उसैको आयो मृत्यु, अगाडि आयो, अनि ऊ त भाग्ने ठाउँ त छैन अब। किन शरीरलाई साँचो बुद्धि गरे आउनु, संसारमा साँचो बुद्धि गरेको हुन। अनि त्यति बेला उसको हालत कस्तो होला? उसको त्यति बेला कस्तो हालत होला? मूर्छित हुन्छ, मूर्छित हुन्छ, आफै बेहोस हुन्छ, आफूले अब सम्हाल्नै सक्दैन। यस्तो छ वस्तुस्थिति। यो कसरी आयो भने अध्यासबाट आयो, अध्यासबाट आयो। किनभने तत्त्वज्ञानी गुरुसँग सम्बन्धै छैन, सम्पर्कै छैन, सत्सङ्गको वास्तै छैन, गीता आदिको अध्ययन, गहिरो अध्ययन गरेर आफूमा घटाउने प्रयास पटक्कै छैन। कसरी कुरा बुझ्ने? बरु रिस उठ्ने, गुरु अगाडि आए त रिस उठ्ने, ल म कति व्यस्त, फेसबुकमा हेर्न कति व्यस्त, अब गुरु आए मैले फेसबुकै हेर्न पाउँदिनँ, म आफ्नो काममा कति व्यस्त, गुरु आए अब डिस्टर्ब हुन्छ मलाई, धपाउँ, अब कसरी हो धपाउनु पर्यो। ल यस्तोसम्म घृणा यति बेला छ। यो व्यावहारिक कुरा हो, यथार्थ कटु सत्य हो। हुनाले यो सब भइराखेको छ अध्यास प्राप्तबाट। यो त्यति बेला धोका हुन्छ जब आफ्नो शरीरको मृत्यु आफैले जब भोग्नु पर्ने समय आउँछ त्यति बेला थाहा हुन्छ, त्यति बेला थाहा हुन्छ। त्यसैले त्यो थाहालाई अहिले हामीले थाहा गर्नु पर्यो। त्यो थाहालाई, भोलि हुने थाहालाई हामीले आजै अहिले थाहा हुन पर्यो। त्यो अध्यास प्राप्त शरीर संसार, अध्यास प्राप्त संसारको सुख दुःख, अध्यास प्राप्त रोग व्याधि, अध्यास प्राप्त शोक सन्ताप आदि, यी सबै अध्यासबाट आएका हुन्। जस्तो दृष्टान्तमा ग्राहकले औँठी सुवर्णकार कहाँ लगेको हुन्छ, त्यसलाई औँठीको डिजाइन मन परेन, डिजाइन बदलेर लगाउनको लागि। अब त्यहाँ सुवर्णकार र ग्राहकको दृष्टिकोण दुई प्रकारको हुन्छ, फरक फरक हुन्छ। ग्राहकले रूप रङ, रूपलाई बदल्न चाहेको छ, नराम्रो छ राम्रोलाई बदल्न चाहेको छ, उसको दृष्टि रूपमा मात्रै छ। तर सुवर्णकारको दृष्टि त्यो कतिको पहेँलो सुन छ, कस्तो खालको सुन हो, कस्तो खालको सुन हो, सजिलै पिटपाट गरेर बन्ने हो कि अलिक कडा छ कि सेतो ज्यादा छ कि पहेँलो ज्यादा छ कि, त्यो हेर्छ उसले। त्यस्तै ज्ञानवानहरूले, महात्माहरूले के हेर्नुहुन्छ भने संसार शरीरलाई संसार शरीर रूपमा हेर्नुहुन्न, उहाँले त सच्चिदानन्द रूपमा हेर्नुहुन्छ। शिव देख्नुहुन्छ उहाँले संसार देख्दा, संसार देख्दा श्री राम देख्नुहुन्छ, संसार हेर्दा श्री कृष्ण देख्नुहुन्छ, पशुपतिनाथ देख्नुहुन्छ, सच्चिदानन्दलाई देख्नुहुन्छ। जस्तो सुवर्णकारले औँठी देख्दा पहेँलोलाई देखिएको हुन्छ, कस्तो खालको सुन। किनभने ग्राहकले त बेच्ने पनि कुरा गर्छ, कति पैसा पर्छ भनेर पनि सोध्छ फेरि। अब त्यसको लागि त उसको दृष्टि त त्यो पहेँलोपट्टि जान्छ नि, कति सेतो हो कति पहेँलो हो कि होइन, कसी लगाउँछ नि त उसले। त्यसैले कसी भनेको के हो भने ज्ञानी गुरु, सत्सङ्ग, सत्शास्त्र, यो कसी हो यिनीहरू। कसीबाट थाहा हुन्छ, बिना कसी सुन पित्तल छुट्याउन सकिँदैन। हुनाले अध्यास प्राप्त हो संसार, भूलले प्राप्त हो शरीर संसार, जसमा आफू परमात्मा भगवान भएर पनि मोटामोटी 100 वर्षको जीवनलाई आफू भनेर त्यही अनुसार योजना बनाएर सुख प्राप्त गर्नलाई मरिहत्ते भइरहेको छ। तर त्यो अध्यास प्राप्त हो, त्यसबाट केही पाइँदैन, केही पाइँदैन, मृत्यु बाहेक केही पाइँदैन। समुद्रमा, समुद्रको माथिको लेभलमा तरङ्गहरू हुन्छ, छालहरू हुन्छ, त्यसको किनारमा बुदबुदहरू हुन्छ, फोकाहरू हुन्छ। हामीले त्यत्रो गहिराईमा भएको समुद्रको पानीलाई बिर्सने, माथि माथि तैरिएको तरङ्गहरूलाई मात्रै समुद्र हो भनेर हामीले त्यसको नजरअन्दाज गर्ने, लेखाजोखा गर्ने, ठगिनु भने त्यही हो, अध्यास प्राप्त भने त्यही। सच्चिदानन्द परमात्मा ब्रह्म जो भगवान हो, जो अद्वितीय परिपूर्ण हो, सदाकालीन हो, यस्तोलाई भुसुकै बिर्सेर त्यसमा कल्पित नाम रूप क्रियामा आफू बुद्धि गरेर, शरीर संसारलाई आफू बुद्धि गरेर रहिरहनु त त्यो कस्तो हो भन्दाखेरि डोरीमा सर्प देखेर डराएर बसे जस्तै हो। त्यो अध्यास प्राप्त अनुभव हो, त्यो भ्रम हो। त्यो यसलाई आफैले गल्ती गरे हुनाले आफैले सुधार गर्नुपर्छ। यो प्रस्तुति हो। नेपाल भैरवा रूपन्देही एफएम लगायत रेडियो परासी, पाल्पा तानसेन श्रीनगर एफएम, बुटोल मुक्ति एफएम लगायतबाट प्रत्यक्ष प्रस्तुति यो मुक्तिदायक संस्था अखण्ड सुख केन्द्रबाट र यो भनिराख्ने हो। अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त, नाम बलराम जीसी।
हाम्रो प्रसङ्ग के हो भने शरीर संसार, संसारको सुख दुःख सबै अध्यास प्राप्त हुन्, ठगिएको अनुभव हो। आजसम्म ठगिए पनि अब ठगिनु भएन, त्यो आफ्नो हातमा छ। यही कुरा आदर्शमय सनातन हिन्दू धर्म दर्शनले संसारका सबैलाई गीता आदिबाट भनिराखेको छ। अहिले यति नै गर। हरिओम तत्सत।